नमस्कार। नयाँ फिल्ममा अनमोल केसी हिरो र भुवन केसी भिलेन, यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु।
मेरो लभ स्टोरी फिल्म आउँछ, अब अनमोलले त्यसमा मेन लिडिङ हुन्छ।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्।
हाम्रो स्क्रिप्ट रेडी भइरहेको छ सुपर काजल फिल्मले।
सधैँ सफाचट भएर हिँड्न रुचाउने नेपाली फिल्मका सदाबहार अभिनेता भुवन केसीलाई केही दिन यता हल्का फुलेको दारी र जुङ्गामा देख्न सकिन्छ। जीवनमा कहिल्यै जुङ्गा नकाटेका उनलाई दारीमा भने यसअघि निकै कम देखिएको थियो। धेरैले उनले फुलेको दारी सजाउनुको रहस्य जान्न चाहेका छन्। उमेरले 50 नाघे पनि अझै 30-32 वर्षको जवान लाग्ने उनले कतै अब आफू बुढ्यौलीतिर ढल्किँदै गएको देखाउन त खोजेका होइनन्, धेरैलाई चासोको विषय बनेको छ। तर अभिनेता भुवनले फुलेको दारी नकाट्नुको कारण एक नयाँ फिल्मका लागि हो। गत वर्षको फागुनमा रिलिज भएको फिल्म क्याप्टेनपछि उनी फेरि होम प्रोडक्सनको ब्यानरमा नयाँ फिल्म निर्माण गर्दैछन्, जसमा अहिलेका जल्दा बल्दा अभिनेता अनमोल केसीको प्रमुख भूमिका रहनेछ। यसको केही समयदेखि स्क्रिप्टमा काम चलिरहेको छ। सम्भवतः दशैंपछि फिल्मको छायाङ्कन सुरु हुनेछ। फिल्मलाई उनी आफैले निर्देशन गर्ने सम्भावना प्रबल छ। एक समय भुवन अभिनीत फिल्म हेरेर धेरैले प्रेम गर्न सिकेका थिए, तर करिब 7 वर्षदेखि उनी अभिनयबाट टाढा छन्। छोरा अनमोलको करियर मजबुत बनाउन दिनरात खटिरहेका उनले यस वर्ष फिल्म अभिनयमा कमब्याक गर्दैछन्। उनले हालै फिल्म मिस्टर नेपालीको छायाङ्कन भ्याएका छन्। यसमा उनी दोहोरो भूमिकामा छन्, पिता र छोराको। दुई मध्ये एक क्यारेक्टर नेगेटिभ छ। उनी पहिलो पटक नकारात्मक भूमिकामा देखिन लागेका हुन्। यो फिल्मको आइतबार राजधानीमा आयोजित इन्ड क्ल्याप पार्टीमा अभिनेता भुवन केसीले फुलेको दारी नकाट्नुको रहस्य खोले। उनले चाँडै आफू एक फिल्ममा भिलेनको भूमिकामा देखिन लागेको कारण दारी पालेको बताए। उनी भन्छन्, धेरैले मलाई दारी किन पालेको भनेर सोधिरहेका छन्। म चाँडै नयाँ फिल्ममा अनमोल केसीसँग पुरै नेगेटिभ रोलमा आउँदैछु। यो दारी अझै बढाउनु पर्नेछ। उनले फिल्मको विषयमा अरू जानकारी भने दिएनन्। लामो समयदेखि भुवन र अनमोलले स्क्रिन साझेदारी गरेको हेर्ने दर्शकको ठूलो इच्छा थियो। यद्यपि भुवनले छोरा अनमोलसँग फिल्म क्याप्टेनको कर्ली कर्ली कपाल र फिल्म होस्टेलको एक सिनमा सँगै काम भने गरेका थिए, तर अनमोलले खेलेको फिल्ममा अहिलेसम्म उनले प्रमुख भूमिका भने निभाएका छैनन्। अब पहिलो पटक पर्दामा दुई हिरो र भिलेनको रूपमा प्रस्तुत हुने भएका छन्। फिल्ममा छोरा र पिताको जुगलबन्दी हेर्न दर्शकको निकै रोचक हुने देखिन्छ। तपाईहरू नायक अनमोल केसी र भुवन केसीलाई एकसाथ पर्दामा हेर्न कतिको चाहनुहुन्छ त? र अनमोल केसीको आउन लागेको फिल्मको तपाईहरूलाई कतिको प्रतीक्षा छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।